नमस्कार, गुड मर्निङ सबैजनालाई शुभ बिहानी। सबैको कल्याण होस्, सबैको दिन शुभ रहोस्। त्यसको लागि हामीले मानिसभित्र भएका 7वटा चक्र हुने गर्छ। हाम्रो यो शरीरलाई 7वटा चक्रहरू मिलेर चलाएको छ। सबैभन्दा तल हुने गर्छ मलद्वारको छेउमा, त्यहाँ मूलाधार चक्र भन्छ। यदि मूलाधार चक्र बिग्रिएको छैन, राम्रो छ भने मानिसलाई कुनै पनि रोग लाग्दैन। त्योभन्दा माथि नाइटोभन्दा मुनि स्वाधिष्ठान चक्र हुने गर्छ। यदि स्वाधिष्ठान चक्र बिग्रिएको छैन भने मानिसलाई जे कर्म गरे पनि भित्रबाट सुखको अनुभव भएर कर्म गर्न सक्छ। र नाइटो नेर हुने गर्छ मणिपुर चक्र। मणिपुर चक्र सक्रिय छ भने उसलाई साहस, हिम्मत, शक्ति, उसलाई आफूभित्रबाट म यो गर्न सक्छु, यो काम मेरो लागि हो भनेर मर्न पनि तयार हुन्छ, ऊ गर्न पनि तयार हुन्छ। र त्योभन्दा माथि छातीमा हुने गर्छ यो प्रेमको चक्र। यसको नाम हो अनाहत चक्र। अनाहत चक्र भनेको छातीको भागनेर हुने गर्छ। हामी प्रेम भन्छौँ, ऊ सबैप्रति करुणाको भावले भरिएको, सबैप्रति प्रेम गर्न सक्ने आँट क्षमता भएको हुने गर्छ। र त्योभन्दा माथि विशुद्धि घाँटीमा हुने गर्छ, विशुद्धि चक्र यो घाँटीमा। यो चक्र भनेको तर्क, बुद्धि, विचार, विवेक लगाएर गर्न सक्ने क्षमता भएको हुने गर्छ। त्योभन्दा माथि यहाँ हुने गर्छ आज्ञा चक्र। आज्ञा चक्र भनेको सबै चक्रहरूलाई चलाउने यहाँ आज्ञा चक्र हुने गर्छ। यसले सङ्कल्प गर्छु, म यो गर्छु भनेपछि उसले गर्न सक्ने खालको हुने गर्छ। त्योभन्दा माथि हुने गर्छ सहस्र चक्र। सहस्र चक्र भनेको सबै चक्रभन्दा ठुलो चक्र। उसले जे चाह्यो त्यही हुने। त्यसैले आफूभित्रको चक्रलाई जगाउनको लागि यही फागुन 11 गतेबाट पोखरा रङ्गशालामा जीवन विज्ञानले आफूभित्र भएका चक्रहरूलाई खोल्नको लागि 7 दिनको लागि साधना कार्यक्रम भइरहेको छ। तपाईँहरू पनि भाग लिनुहोला। धन्यवाद। आफूलाई स्वस्थ राख्नुहोला, खुसी र शान्त समृद्धि बनाउनुहोला। धन्यवाद।